मेरो नाम सुनिल पण्डित।
प्रवासमा रहेर पनि नेपालीहरूले आफ्नो पनलाई झल्काउन कहीँ कतै कमी कमजोरी राख्दैनन्।
होइन कि सबैलाई अलि अप्ठ्यारो भयो, यताउति भयो, यताउति भयो।
अप्ठ्यारो मात्र है।
कार्यक्रम बढिया लाग्यो, राम्रो लाग्यो।
सबैजनालाई नमस्कार छ। आज हामी सुदुरपश्चिमेली नेपाली समाज दिल्ली राज्य तथा मेरौली जिल्ला समितिले आयोजना गरेको हरितालिका तिज तथा गौरा विशेष कार्यक्रममा छौँ। यहाँ थुप्रैजना साथीहरू हुनुहुन्छ। आज यो स्पेसल यो कार्यक्रमको बारेमा जुन तरिकाको व्यवस्था छ, जुन तरिकाले यो हाम्रो संस्कृति संस्कार झल्किने खालको जुन यो माहौल यहाँ देखिराखेको छ, यसको बारेमा म थोरै कुराकानी साथीहरूसँग जोड्नेछु। हजुरको शुभ नाम?
मेरो नाम सुनिल पण्डित।
यो आजको यो कार्यक्रमको माहौल अथवा यो कार्यक्रमको बारेमा के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई?
ठिकै हो, कार्यक्रम ठिकै ठिकै भइरहेको छ। प्राकृतिक प्रकोपको कारणले, वर्षाको कारणले केही समय कार्यक्रमलाई हामीले स्थगित गर्न बाध्य भयौँ। ठिकै छ। अब कलाकार नेपालबाट पनि कलाकारहरू आइरहेछन्, अब उनीहरूको पनि प्रस्तुति हुन्छ, उनीहरूले आफ्नो कला देखाउँछन्, ठिक छ, रमाइलो भइरहेछ।
हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम तारादत्त भट्ट। सर्वप्रथम त आज सुदूरपश्चिमीहरूको महान पर्व ओल्केको सम्पूर्णमा शुभकामना दिन चाहन्छु।
यो कार्यक्रमको बारेमा थोरै जुन माहौल छ, जुन किसिमको व्यवस्थापन छ होइन, यसको बारेमा थोरै छोटकरीमा।
प्रवासमा रहेर पनि नेपालीहरूले आफ्नो पनलाई झल्काउन कहीँ कतै कमी कमजोरी राख्दैनन्। व्यवस्थापन जस्तै भए पनि हामी यो ठाउँमा आएका छौँ र यो ठाउँमा यत्रो नेपाली प्रवासीहरूलाई देख्न पाउँदा आफैलाई एकदमै हर्ष लागेको छ। हाम्रो कला संस्कृतिको जगेर्नाको लागि यस्ता कार्यक्रमहरू हुन एकदमै जरुरी छ। अब साँच्चीकै जगेर्ना गर्न मद्दत गरेको छ कि छैन भन्ने कुरा त धेरैजसो मान्छेहरूले अरूले पनि अवलोकन गरेका होलान्। त्यति धेरै जगेर्ना गर्न नसके पनि हाम्रो रीतिरिवाज परम्परालाई थोरै भए पनि जगेर्ना चाहिँ पक्कै पनि गरेको छ सर।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद छ सर। तपाईँ एकदमै मेरो जिग्री मान्छे, हामी प्रायः जसो छुट्टीको दिनहरूमा हामी सँगै बस्ने मान्छे होइन। तपाईँ खासै प्रोग्राम हुने ठाउँतिर गएको मैले देख्दैन थिएँ, तपाईँ आज आउनु भएको छ। यसो हेर्दाखेरि खुसी पनि देखिनु भएको छ तपाईँ होइन। कस्तो लाग्यो यो कार्यक्रममा आउँदाखेरि तपाईँको अनुभव अहिलेसम्मको?
त्यही भएर सर, कार्यक्रम आउँदाखेरि खासै रमाइलो लाग्यो, राम्रो लाग्यो। अलि बारिसको कारणले अलि यता सबैलाई, मलाई होइन कि सबैलाई अलि अप्ठ्यारो भयो, यताउति भयो, यताउति भयो। राम्रो छ, रमाइलो छ। हामी हाम्रो सुदूरपश्चिमी मान्छेहरूलाई आफ्नो चिनचान यताउति गर्नुपर्छ, त्यही हो।
मेरो नाम वीरेन्द्र।
कस्तो लाग्यो आजको कार्यक्रम?
आजको कार्यक्रम बढिया लाग्यो, राम्रो लाग्यो। सबै दाजुभाइ दिदीबहिनी आउनु भएछ, मलाई पनि खुसी लाग्यो, अरूलाई पनि खुसी लाग्यो होला। त्यो राम्रै छ कार्यक्रम, राम्रो।